मत्ती 19 अध्यायको 16 देखि 26। मुक्ति पर्मेश्वरमा सम्भव छ। हामी यस शीर्षकमा रहेर यी कुराहरूलाई हेर्नेछौँ। मुक्ति पर्मेश्वरमा सम्भव छ। परमेश्वरको पुत्र आजभन्दा करिब 2000 वर्ष अगाडि यस संसारमा जिउनु हुँदाखेरि त्यहाँ एकपटक एउटा धनी जवान मानिस आएर अनन्त जीवन पाउन म के गरौँ भनेर प्रश्न गरेका थिए। 16 पदमा हामी त्यो कुरा देख्छौँ, 19 अध्यायको 16 पदमा। अब हेर, एकजनाले आएर उहाँलाई भन्यो, हे असल गुरुज्यू, अनन्त जीवन पाउनलाई कुन असल काम म गरौँ? त्यस धनी जवान मानिसले येशू ख्रीष्टलाई एउटा असल गुरुको रूपमा मात्र चिन्न सके, तर उहाँ परमेश्वरकै पुत्र हुनुहुन्छ, अर्थात् उहाँ परमेश्वर नै हुनुहुन्छ भनेर चिन्न सकेको थिएन। हामी त्यही कुरा यहाँबाट बुझ्न सक्छौँ। उसले असल गुरु भने। वास्तवमा येशू ख्रीष्ट परमेश्वर हुनुहुन्थ्यो, सबै कुराहरू जान्नुहुने सर्वज्ञानी हुनुहुन्थ्यो। त्यो व्यक्तिले के गर्न खोजिरहेको छ, उसले प्रश्न गर्नुको उद्देश्य के हो, त्यो कुरा पनि प्रश्न गरी येशू प्रभुले जान्नुहुन्थ्यो। त्यो व्यक्तिको मुख्य उद्देश्य, प्रश्न गर्नुको उद्देश्य चाहिँ आफूलाई धर्मी देखाउनु थियो। म अनन्त जीवन पाउनको लागि योग्य छु, मैले सबै असल कुराहरू गरेको छु, त्यो कुरा देखाउनलाई यो प्रश्न गरेको थियो। उसले चाहिँ आफूले बालककालदेखि नै व्यभिचार नगरेको, हत्या पनि नगरेको, चोरी पनि नगरेको, झुटो नबोलेको, आफ्ना बाबुआमालाई आदर गरेको, आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गरेको कुरा बतायो। 18 देखि 20 पदमा हामी त्यही कुरा देख्छौँ। यहाँ हामी पढौँ 17 देखि नै। अनि उहाँले त्यसलाई भन्नुभयो, तिमी मलाई किन असल भन्दछौ? एकजना अर्थात् परमेश्वर बाहेक अरू कोही असल छैन। तर तिमी जीवनमा पस्न चाहन्छौ भने आज्ञाहरू पालन गर। आज्ञा पालन गरेर जीवन पाउने होइन, तर त्यो व्यक्तिले चाहिँ आज्ञा पालन गरेर म जीवन पाउनलाई योग्यको छु भन्ने कुरा देखाउन खोजिरहेको थियो। त्यसैले येशू प्रभुले चाहिँ यी आज्ञाहरू दिनु भएर उसको दोषलाई प्रकट गर्दै हुनुहुन्थ्यो। अब 18 पददेखि पढौँ। त्यसले उहाँलाई भन्यो, कुन चाहिँ? येशूले भन्नुभयो, तिमीले हत्या नगर, तिमीले व्यभिचार नगर, तिमीले चोरी नगर, तिमीले झुटो गवाही नदेऊ, आफ्ना बाबु र आमालाई आदर गर, अनि तिमीले आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर। त्यस जवान मानिसले उहाँलाई भन्यो, मेरो बालककालदेखि नै यी सबै मैले पालन गरेको छु, ममा अझै के घटी छ? उसले भन्दैछ, मैले यी सबै कुराहरू गरेको छु, म जीवन पाउन लायकको छु, ममा कुनै त्यस्तो घटी कुरा छ र असल गुरुज्यू? अझ पनि येशू प्रभुलाई चाहिँ असल गुरुज्यूको रूपमा उनले चिनेको थियो, उहाँ परमेश्वर नै हुनुहुन्थ्यो भन्ने कुरा पनि चिन्न आवश्यक थियो। मुख्य गरी उसले आफैलाई चाहिँ म धर्मी छु भनेर देखाउन खोज्यो। यी कुनै पनि कुराहरू चाहिँ पहिलादेखि नै अथवा परमेश्वरले दिनुभएको यो आज्ञाहरू चाहिँ बालककालदेखि नै गर्दै आएको छु भनेर यहाँ बताएको पाउँछौँ। तर वास्तवमा त्यस्तो थिएन। उसले आफ्नो मुखले यी सबै पालन गरेको भने तापनि वास्तवमा जीवन त्यस्तो थिएन। मानिसहरूले मैले यो पनि गरेको छु, त्यो पनि गरेको छु, अथवा मैले यो अपराध गरेको छुइनँ, त्यो अपराध गरेको छुइनँ भने तापनि मानिस पापमा फँसेका हुन्छन् नै, मानिसले गलत कुराहरू गरेका हुन्छन् नै। अब यो धनी जवान व्यक्तिको जीवनमा यस्तो थिएन। आफ्नो छिमेकीलाई आफैलाई झैँ उसले कहिल्यै पनि प्रेम गरेको थिएन। परमेश्वरलाई पहिलो स्थानमा उसले कहिल्यै पनि राखेको थिएन। हामीले पढ्दै जाँदाखेरि उसको ईश्वर चाहिँ उसँग भएको धन भएको भेटाउँछौँ। धनलाई नै बढी महत्त्व दिएको थियो।
आफ्नो छिमेकीलाई प्रेम गर्नुभन्दा पनि बढी महत्त्व चाहिँ आफ्नो धनलाई प्रेम गर्नुमा थियो। हामी त्यही कुरा देख्छौँ। 21 पद पढौँ। येशूले त्यसलाई भन्नुभयो, तिमी सिद्ध हुन चाहन्छौ भने जाऊ र जे तिमीसँग छन् बेच र गरिबहरूलाई देऊ र तिमीले स्वर्गमा धन पाउनेछौ, अनि आऊ मेरो पछि लाग। 22 पद। तर यो कुरा सुनेर त्यो जवान मानिस दुखित भएर गयो, किनकि त्यससँग धेरै के थिए? धन सम्पत्ति थिए। उसको लागि प्यारो प्रेमिलो चाहिँ धन बन्यो। येशू प्रभुलाई समर्पण गर्न उसले रोजेन, दुखित भयो। प्रभुले जे कुरा भन्नुभयो त्यसप्रति दुखित भएर ऊ गयो। उसले क्षणिक भौतिक धनको निम्ति अनन्त मुक्तिलाई त्यागिदियो। उसको आफ्नै प्रयासले अनन्त मुक्ति पाउन असम्भव थियो, तर परमेश्वरमा मुक्ति सम्भव थियो। उसले ख्रीष्टमा आफैलाई समर्पण गरेको भए उसले मुक्ति पाउन सक्थ्यो, तर आफ्नै प्रयासमा चाहिँ यो असम्भव नै थियो। हामी यहाँ हेरौँ 23 पददेखि पनि। तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, धनी मानिस कठिनसँग स्वर्गको राज्यभित्र पस्नेछ। अनि फेरि म तिमीहरूलाई भन्दछु, धनी मानिसलाई परमेश्वरको राज्यभित्र पस्नुभन्दा ऊँटलाई सियोको नाथ्रीबाट छिरेर जानु सजिलो हुन्छ। उहाँका चेलाहरूले यो कुरा सुनेर यसो भन्दै साह्रै अचम्म माने, तब कसले मुक्ति पाउन सक्छ र? तर येशूले तिनीहरूलाई हेरेर भन्नुभयो, मानिसहरूका निम्ति यो असम्भव छ, तर परमेश्वरका निम्ति सबै कुराहरू सम्भव छन्। परमेश्वरको निम्ति मुक्ति पाउन सम्भव छ। यदि एउटा व्यक्तिले ख्रीष्टमा समर्पण गर्छ, आफ्नो पापहरू स्वीकार गर्छ र उहाँलाई ग्रहण गर्छ मुक्तिदाताको रूपमा, परमेश्वरले उसलाई बचाउन सक्नुहुन्छ। परमेश्वरमा सम्भव छ, तर आफ्नै प्रयासमा चाहिँ असम्भव छ। धनी मानिसको निम्ति मात्र होइन, यहाँ धनी जवान भएको कारणले गर्दा यहाँ प्रभुले यो कुरा बताउनु भयो। तर धनी अथवा धनी नभएको होस्, त्यहाँ धन सम्पत्तिको प्रेममा बाँधिएको छ भने, यस संसारको भौतिक कुरामा बाँधिएको छ भने मानिसहरू स्वर्गमा जान असम्भव, मुक्ति पाउन असम्भव हुन्छ, यो धेरै कठिन हुन्छ भनेर चाहिँ प्रभुले यहाँ प्रष्ट गरी बताउनु भयो। त्यसैले तपाईँको निम्ति पनि आफ्नै प्रयासले चाहिँ मुक्ति पाउन असम्भव नै छ। आफ्नै प्रयास, आफ्नै नैतिक जीवनले मुक्ति कहिले पनि दिन सक्दैन। जतिसुकै राम्रो नैतिक जीवन जिए तापनि त्यहाँ पाप हुन्छ नै। मानिसले हत्या नगरेको भए तापनि घृणा गरेकै हुन्छन्। एउटा राम्रो नैतिक जीवन जिउने व्यक्तिको हृदयमा पनि एकअर्काप्रति घृणा अवश्य नै हुन्छ। तपाईँको जीवनमा कुनै न कुनै घृणा अवश्य छ अर्को व्यक्तिहरूप्रति। घृणा कहिले पनि नगरेको त्यस्तो अवस्था र समय अवश्य नै छैन। मानिसहरूले व्यभिचार नगरेको भए तापनि खराब इच्छाले हेरेकै हुन्छन्। मानिसहरूले खुल्ला रूपले नचोरेको भए तापनि त्यहाँ झुट बोल्ने कुराहरू चाहिँ प्रशस्त मात्रामा भएकै हुन्छन्। धेरै थोरै त्यहाँ अवश्य नै हुन्छन्। मानिसहरूले कुनै न कुनै प्रकार, कुनै न कुनै समयमा आफ्ना बुवा आमाको आज्ञा तोडेकै हुन्छन्, अनादर गरेकै हुन्छन्। आफ्नो छिमेकीलाई भन्दा बढी महत्त्व चाहिँ अरू कुराहरूलाई त्यहाँ दिएकै हुन्छन्। भनेपछि परमेश्वरको आज्ञा पालन गर्नमा हरेक मानिस विफल छन्। नैतिक जीवन जिएर परमेश्वरको पूर्ण आज्ञा पालन गरेको त्यहाँ हुँदैन है। नैतिक जीवन जिउन खोजेर परमेश्वरको आज्ञामा त्यहाँ चुकेकै हुन्छ। त्यसैले तपाईँ पनि चुक्नु भएको छ। तर धेरै पटक समस्या चाहिँ के हो भने मानिसहरूले म धर्मी छु, म ठिक छु भन्ने खालको दृष्टिकोण हुन्छ। यहाँ एकजना धनी जवान मानिसको दृष्टिकोण त्यस्तै थियो। लामो समयसम्म चर्च जाँदा अथवा चर्चहरूको विधि विधानहरू पालन गरेकोमा म धर्मी छु जस्तो पनि देखा परेको हुन सक्छ, तर त्यो नहुन सक्छ।
तर चर्चमा गएको मात्र होइन, चर्च बाहिरको संसारको मानिसहरूमा पनि धेरै पटक भ्रम हुन्छ। मैले असल जीवन जिएको छु, मैले मुक्ति पाएको छु भन्ने खालको भ्रम त्यहाँ प्रशस्त मात्रामा हुने गर्छ। यस संसारमा पनि राम्रो राम्रो नैतिक जीवन जिउने मानिसहरू छन्, परमेश्वरलाई नचिन्नेहरू छन्। त्यसो भन्दैमा उनीहरूको जीवनमा मुक्ति छ भन्ने होइन। मानिसहरू आफैमा मुक्ति असम्भव छ, तर परमेश्वरमा भने यो सम्भव छ। यहाँ प्रष्ट गरी येशू प्रभुले भन्नुभयो, येशू ख्रीष्टमा चाहिँ मुक्ति सम्भव छ, पापहरूको क्षमा सम्भव छ। येशू ख्रीष्टमा अनन्त जीवन, पापहरूको क्षमा, मुक्ति अवश्य नै तपाईँले पनि प्राप्त गर्न सक्नुहुन्छ। जब तपाईँ आफ्नो पापहरूलाई स्वीकार गरेर ख्रीष्ट कहाँ आउनुहुन्छ, आफैलाई समर्पण गर्नुहुन्छ, तब उहाँले तपाईँलाई मुक्ति दिन सक्नुहुन्छ। येशू प्रभुले ठुलो कुराको माग गर्नुभएको छैन, समर्पण। यो धनी जवान मानिसलाई पनि भन्नुभयो, मेरो पछि लाग, तर उसले त्यो गर्न सकेन। उसले चाहिँ आफ्नो धनलाई नै बलियो गरी पक्रियो। अनन्त जीवनको प्रभुलाई भन्दा पनि क्षणिक धनलाई चाहिँ एकदम बलियो गरी पक्रियो। त्यसैले अनन्त जीवनलाई उसले त्यागिदियो, अनन्त जीवन उसले पाउन सकेन। तपाईँले पनि पक्रिनु पर्ने यो क्षणिक कुराहरू जुन छ त्यसबाट फर्किनै पर्छ। यदि तपाईँले अनन्त जीवन मुक्ति पाउनुहुने हो भने ख्रीष्ट येशूलाई व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्नुपर्छ, जो तपाईँको पापहरूको निम्ति मर्नुभयो, तपाईँको निम्ति उहाँ गाडिनुभयो, तपाईँलाई जीवन दिनलाई नै उहाँ बौरी पनि उठ्नुभयो। स्वर्ग छोडेर उहाँ यस संसारमा आउनुभएको थियो। एउटा कन्या मरियमको कोखमा उहाँले जन्म लिनुभयो, अति होचिनुभयो। बाइबलले प्रश्न गरी बताएको छ, हामीलाई धनवान तुल्याउन, परमेश्वरको पुत्रहरू बनाउन उहाँ अति अति गरिब हुनुभयो। ख्रीष्ट येशूमा मुक्ति पाएर चाहिँ हामी ज्यादै धनवान बन्न सक्छौँ, परमेश्वरको पुत्रहरू बन्न सक्छौँ, स्वर्गको राज्यको भागीदार बन्न सक्छौँ, सबै कुराहरूको सृष्टिकर्ता परमेश्वरको सन्तान हामी बन्न सक्छौँ। त्यसैले ख्रीष्टमा जीवन छ, ख्रीष्टमा मुक्ति छ, ख्रीष्टमा मुक्ति सम्भव छ। यहाँ 26 पदमा यहाँ बताएको छ, यो ध्यान दिनुहोला, यहाँ लेखिएको छ, तर येशूले तिनीहरूलाई हेरेर भन्नुभयो, मानिसहरूका निम्ति यो असम्भव छ। 24 को अन्तिम वाक्यमा पढ्दाखेरि सन्दर्भ चाहिँ मुक्तिको सवालमा हो। तब कसले मुक्ति पाउन सक्छ र? चेलाहरू छक्क परे। अनि प्रभुले भन्नुभयो, मानिसहरूको निम्ति असम्भव छ, आफैमा असम्भव छ, आफ्नो प्रयासमा असम्भव छ। तर अर्को उत्साहको कुरा पनि प्रभुले भन्नुभयो अन्तिम वाक्यमा, तर परमेश्वरका निम्ति सबै कुराहरू सम्भव छन्। मुक्ति, जीवन परमेश्वरको निम्ति सम्भव छ। आफ्नो पुत्रमा येशू ख्रीष्ट परमेश्वर पिताले यो मुक्ति सम्भव गराउनुभयो। जब येशू ख्रीष्ट क्रुसमा टाँगिनुभयो र अन्तिम पटक उहाँले बोल्नुभयो, पुरा भयो। मुक्तिको काम येशू प्रभुले क्रुसमा पुरा गर्नुभयो। तपाईँको मुक्तिको काम पूर्ण रूपले येशू ख्रीष्टले क्रुसमा पुरा गरिसक्नु भएको छ। अब तपाईँले भनेको केवल स्वीकार गर्ने हो, समर्पण गर्ने हो, मुक्तिदाताको रूपमा येशू प्रभुलाई विश्वास गर्ने हो। जब तपाईँले पश्चाताप गरेर येशू प्रभुलाई विश्वास गर्नुहुन्छ, तब तपाईँले अनन्त जीवन पाउनुहुन्छ। हामीले यूहन्ना 3:16 कण्ठ पनि गऱ्यौँ, पहिला पनि कण्ठ गर्दै आएको हो। त्यहाँ बताएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्रलाई दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले के पाओस्? अनन्त जीवन पाओस्। परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टमा अनन्त जीवन सम्भव गराउनु भएको छ। त्यसैले मुक्ति परमेश्वरमा सम्भव छ।